सर्वप्रथम म आज राष्ट्रिय प्रेस दिवस पनि हो अनि यस राष्ट्रिय प्रेस दिवसको शुभ अवसरमा म सम्पूर्ण प्रेसमा कार्यरत सम्पूर्ण विभिन्न पत्र पत्रिकाका सम्पूर्ण पत्रकार साथीहरूलाई, सोसियल मिडियाका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज यो मेरो सरकारी निवासमा मेन्टोगङमा आज पावर डिपार्टमेन्टको तर्फबाट या पावर डिपार्टमेन्टको तत्वावधानमा आज पहिलोपल्ट या यो सुरुवात है, तपाईँको मेरो अफिसियल बङ्गलामा यो prepaid power meter, energy meter सुरुवात भएको छ। र यो चाहिँ के हो भन्दाखेरि यो विशेष गरी यो प्रिपेड मिटर चाहिँ जसरी मोबाइलमा पहिला हामीले चार्ज गरेर अनि पहिला चार्ज गर्यो, त्यसपछि जति बोल्नु पर्ने त्यति हामी बोल्न सक्थ्यौँ। अनि यो यस्तै खालके मिटर हो। र यो मिटरबाट हामीले के फाइदा पाउँछ भन्दाखेरि एउटा जति पनि अहिले वर्तमानमा, वर्तमान हालतमा जुन प्रकारले पावर हाम्रो एनर्जी लसेसहरू छ, विभिन्न जग्गाहरूबाट विभिन्न लसेस भएर हामीलाई हाम्रो राजस्वमा धेरै घाटा भएको छ, त्यो घाटालाई पनि हामी तपाईँको रोक्न सक्छौँ। र हामीले जति हामीले चार्ज गऱ्यौँ, यो पावर मिटरमा जति चार्ज गऱ्यौँ, हामीले त्यति नै हामी मतलब बिजुली बाल्न सक्छौँ। र जति बेला त्यो सक्छ, चार्ज सकिन्छ, फेरि यो बिजुली बन्द हुन्छ र फेरि हामीले चार्ज गरेर हामी बाल्न सक्छौँ। तर यो होइन कि जस्तो कोही बेला राति हाम्रो चार्ज सक्न सक्छ, त्यति बेला हामी कसरी चार्ज गर्ने, हामीलाई त्यहाँ राति आपत पर्ला भन्ने कुरा, तर त्यसको लागि पनि तपाईँको यस्तो प्रावधान छ, राति कहिले पनि बत्ती काटिँदैन, उहाँहरूलाई त्यसको लागि फेसिलिटी दिएको छ, उहाँहरूको बत्ती काटिँदैन। अनि कोही बेला तपाईँको छुट्टीको दिनमा, होलीको दिनमा ब्याङ्क खुल्ला हुँदैन, अनि ब्याङ्क खुल्ला नहुँदा पनि हाम्रो बत्ती काटिन्छ होला, अब फेरि अँध्यारोमा बस्नुपर्ने भयो, त्यो पनि हुँदैन, त्यसको लागि पनि त्यस सुविधा छ, छुट्टीको दिनमा पनि काटिँदैन, त्यस खालको फेसिलिटी छ। जसरी तपाईँको मोबाइलमा कोही बेला हामीले क्रेडिट लिनु सक्थ्यो, त्यस्तै खालको क्रेडिट लिएर हामीले बाल्न सक्छौँ। र विशेष गरी यो चाहिँ अहिले हामी हाम्रोमा यो प्रिपेड मिटर नभएकोले गर्दाखेरि हामीले जथाभावी या लापरवाहीसँग जति बल्छ बल्न देऊ भन्ने हाम्रो सोच छ अहिले। त्यसमा कुनै प्रकारको कन्ट्रोल छैन, कुनै प्रकारको हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यसो हुँदा हाम्रो जेबबाट नै पैसा जाने हो, आफ्नै पैसा जाने हो, हाम्रो रकम खर्च हुने हो। तर जब प्रिपेड मिटर लागिसकेपछि यो जुन आज मिटर सुरुवात भयो, विधिवत रूपमा आज सुरुवात भयो सिक्किममा, र यो मिटर सुरु भएपछि आफूलाई सतर्क हुन्छ कि अरे मेरो मिटरमा कति छ त, पावर हामीले कति बाल्न सक्छ, कति दिनको लागि यो बाँचेको छ, त्यो अनुसारले हामी चलाउन सक्छौँ। र एउटा होसियारीपन भन्ने सबैकोमा आउँछन्। र यो आज मेरो खालि सरकारी निवासमा मात्रै होइन, तर मेरो जो चाहिँ अहिले चाहिँ अर्बन एरियामा छ, जो सहरीय इलाकामा यो लाउँदैछ यो मिटर, अनि जति पनि मेरो जस्तै म आज सरकारी बङ्गलोमा छु, आज यहाँ मेन्टोगङमा, यो सरकारी वासस्थान हो, तर मेरो घर लुम्सेमा छ, अनि लुम्सेमा पनि हामी सुरु गर्छौँ। र यसरी नै मेरोबाट सुरु भएपछि अब हामी पावर डिपार्टमेन्टको माननीय मन्त्री श्री एमएन शेर्पाज्यूको क्वार्टरमा गरिन्छ। अनि त्यसपछि हाम्रो सचिव, हाम्रो पावर डिपार्टमेन्टको हाम्रो सेक्रेटरी साहबको पनि गरिन्छ, प्रिन्सिपल सेक्रेटरी साहबहरूको पनि गरिन्छ, चिफ इन्जिनियरको पनि गरिन्छ। र पहिला पावर डिपार्टमेन्ट जति पनि हाम्रो अफिसर्स छ उहाँहरूकोमा, अनि त्यसपछि जति पनि यो सहरी इलाकामा या नगर निगमभित्र पर्ने जति पनि इलाकामा हामी गर्छौँ। र यो चाहिँ विशेष गान्तोक भयो, नाम्ची भयो, जोरथाङ भयो, रम्फू भयो, सिङताम भयो, गेजिङ भयो, यो मङ्गान, यो सहरहरूमा पहिला प्रिपेड मिटर लगाइन्छ। त्यसो हुँदाखेरि चाहिँ सबैजनाले एकदम होसियारीसँग हामीले चलाउन सक्छौँ, हाम्रो बत्ती हामी चलाउन सक्छौँ, बाल्न सक्छौँ। त्यसो हुँदाखेरि यदि हामीले पावरलाई बचाउन सक्यो भने यो हाम्रो धन हो, हाम्रो राजस्व हो, हाम्रो रेभेन्यू हो। र यो चाहिँ not only in the Sikkim, यो खालि सिक्किम राज्यमा मात्रै होइन, यो चाहिँ इन्टायर हाम्रो देशमा नै यो भारत सरकारको पहल हो कि भारत सरकार चाहन्छ कि हामीले जति सक्दो यो बिच्चामा, बिना बिच्चामा यो खर्च भइरहेको पावरलाई चाहिँ, एनर्जीलाई चाहिँ बचाऊ र एनर्जीलाई बचाएर हामीले एउटा राम्रो काममा लगाऊ भन्ने एउटा सोच हो। यसले गर्दाखेरि म आज विशेष गरेर एनर्जी एन्ड पावर डिपार्टमेन्टका माननीय मन्त्री, सेक्रेटरी लगायत Principal Chief Engineer, Chief Engineer, Additional Chief Engineer, SE, DE लगायत सम्पूर्ण इन्जिनियर जति पनि छ, एई, जेई, लाइनम्यान, उहाँहरूलाई सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। म आह्वान पनि गर्न चाहन्छु, हाम्रो एनर्जीलाई बचाउनको लागि, हाम्रो पावरलाई बचाउनको लागि तपाईँहरूले यसको लागि साथ दिनुहोस्। किनभने आज हेर्नुहोस्, सानो सानो ठाउँबाट या कुनै पनि गरिब गरिब ठाउँबाट, कुनै पनि गरिब परिवारबाट यस्तो खालको कुनै प्रकारको त्यस्तो तपाईँको पावरको चोरी हुँदैन, तर विभिन्न संस्था, व्यावसायिक संस्थानहरूबाट, जस्तै कम्पनीजहरूबाट, इन्डस्ट्रिजहरूबाट त्यस्तो खालके यस्तो लुप्स होल्स छ जहाँबाट पावर हाम्रो एनर्जी चाहिँ हाम्रो लसेसहरू छ, हामीलाई नोक्सान छ। त्यो नोक्सानलाई बचाउनको लागि पनि यो प्रिपेड एनर्जी, के अरे, यो मिटरले, पावर मिटरले चाहिँ हामीलाई पुरा साथ दिन्छ। र सम्पूर्ण जनताहरूलाई म एकपल्ट आह्वान गर्न चाहन्छु, जति पनि सहरी इलाकामा बस्ने जति पनि हाम्रो बासिन्दाहरू छ, उहाँहरूले यो जुन चाहिँ पावर डिपार्टमेन्टले पहल गरेको यो प्रिपेड मिटरको तपाईँहरूले उपयोग गरिदिनुहोस्, तपाईँहरूको सबैको घरमा लगाइदिनुहोस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि त्यसपछि जब भारत सरकारले जब बस्ती इलाकामा सुरु गर्छ, त्यति बेला हामी पनि फेरि बस्तीमा पनि हामी सुरु गर्छौँ। यो चाहिँ खासै हेर्नु हो भनेदेखि चाहिँ जनताकै पैसालाई बचाउने एउटा, मतलब एउटा उपाय हो, एउटा ठुलो राहत पनि हो। र हामीले जसरी लापरवाही गरेर कसैको कन्ट्रोल छैन भने कुनै पनि चिज पनि हामी एकदम मनपरी चलाउँछौँ, तर अब यो प्रिपेड मिटर लागेपछि हामीले पावरलाई मनपरी हामी चलाउन सक्दैनौँ, किनभने हामी होसियार हुन्छौँ। र यो होसियारी बन्ने अनि आफ्नो जेबलाई बचाउने एउटा ठुलो यो उपकरण नै म भन्छु यो है प्रिपेड मिटर। यसले गर्दा त सम्पूर्ण सिक्किमे जनतालाई पनि म बधाई दिन चाहन्छु अनि पावर डिपार्टमेन्टलाई बधाई दिन चाहन्छु। धन्यवाद।
SKM Darpan, always ahead.